Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीभित्रको शक्ति सङ्घर्षमा अग्रता कायम गर्दै अन्ततः नेकपा स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटा सभामुख निर्वाचित भएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस लगायतको कसैले पनि 7 माघमा उम्मेदवारी नदिएपछि आइतबार सापकोटा निर्विरोध निर्वाचित भएका हुन्। आइतबार नै उनको पुरानो मुद्दामा परेको नयाँ रिटको सुनवाई रोकिएको थियो। इजलास तोकिएका न्यायाधीश पहिल्यै यही मुद्दामा बहस गरेका अधिवक्ता परेका कारण आइतबार सुनवाई रोकिएको थियो। यसैले आइतबार माघ 12लाई सापकोटाको दिन भन्न सकिन्छ, तर दिनहरू सधैँ उस्तै हुँदैनन्। पूर्व माओवादीका तर्फबाट बनेका तेस्रो सभामुख सापकोटा पनि आउने दिनहरू यस्तै सजिलो हुने छैनन्। कार्य सम्पादनमा सापकोटाका लागि केही विशेष चुनौतीका रूपमा खडा हुन सक्ने देखिन्छ। सभामुख चयनलाई लिएर विकसित राजनीतिक घटनाक्रमबाट उत्पन्न नेकपाको शक्ति सङ्घर्ष अझै टुङ्गिएको छैन। त्यसको असर संसदमा देखिने सम्भावना छ। सापकोटालाई सभामुख बनाउन नहुने भन्दै सर्वोच्च अदालतमा रिटको अन्तिम सुनवाई बाँकी नै छ। उनका लागि यो संसद बाहिरीको चुनौती हुनेछ, किनभने यो मुद्दामा धेरै अघिदेखिको हो र यसको होहल्ला निकै चर्को सुनिनेछ। यसबाहेक अहिले विपक्षी काङ्ग्रेसले सभामुखका उम्मेदवार नदिएर सापकोटाप्रति नरम नीति अपनाए पनि संसद सञ्चालनका बेला विपक्षीको आक्रामक रवैया सभामुख सापकोटाका लागि चुनौती बन्न सक्दछ। राजनीतिक विश्लेषक र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू सभामुखका रूपमा सापकोटाको सामु चुनौतीको चाङ देख्छन्। लामो समय राजनीति गरेको र 3 पटक सांसद भए पनि सापकोटा पहिलो पटक सभामुख भएका छन्। त्यसैले केही समय उनलाई अनुभव अभावको पनि चुनौती रहनेछ। संसदमा धेरै थरी मतलाई सम्बोधन गर्नुपर्ने चुनौती पनि उनीसँग हुनेछ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार काम गर्नुपर्ने चुनौतीले पनि सापकोटालाई छाड्ने छैन। एमसीसीलाई लिएर उत्पन्न विवाद चाँडै नै संसदमा प्रवेश गर्दैछ। त्यसैले यसलाई सकेसम्म कम विवादित बनाएर हल खोज्नुपर्ने चुनौती पनि देखिन्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोडबलमा सभामुख भएका सापकोटा अब सरकारका कामलाई संसदमा लैजाने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग समन्वय गर्दै जानुपर्ने भूमिकामा छन्। यसरी हेर्दा ओली र प्रचण्डबीच सन्तुलनको सम्बन्ध बनाउनु पर्ने अर्को चुनौती पनि देखिन्छ र सापकोटाका आगामी दिन कति चुनौतीपूर्ण छन् भन्ने कुरा काङ्ग्रेस नेता मिनेन्द्र रिजालले संसदमा बोलेको कुराले प्रश्न गर्छ। एउटा आवाज आएको छ, भोलिको दिन विधिको शासनको चल्छ चल्दैन, संविधानले भनेअनुसारको बाटोमा हिँड्छ हिँड्दैन, लोकतान्त्रिक स्पेस खुम्चिन्छ खुम्चिँदैन, आशंका छन्, त्यो पाटो पार लाग्छ कि लाग्दैन। संसदमा सापकोटाका बारेमा बोल्दै रिजालले भने, उहाँ अग्नि सापकोटाले त्यो काम पूरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, भरोसा जित्न सक्नुहुन्छ कि हुँदैन, नेपाली काङ्ग्रेसको तपाईप्रति भरोसा छ, यी आशंकालाई भोलि कार्य सम्पादन गर्ने क्रममा कसरी शान्त गर्दै जान सक्नुहुन्छ, यो तपाईँको परीक्षा हो। सापकोटालाई सभामुखको रूपमा संसदमा प्रस्ताव गर्दै नेकपाका उपनेता सुभाष चन्द्र नेवाङले पनि सापकोटाका आगामी दिन चुनौतीपूर्ण छन् भन्ने सङ्केत गरे। सिङ्गो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका उहाँले पूरा गर्नुपर्छ। पारदर्शिता र जवाबदेहितालाई स्थापित गर्ने प्रक्रियालाई नेतृत्व गर्नुपर्छ। यो विश्वासमा उभिएर उहाँको संसदको नेतृत्व गर्नुपर्छ, नेवाङले भनेका छन्। 2014 फागुन 24 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 15 वर्षको अध्यापन पेसा छाडेर राजनीतिमा उभिएका थिए। 2029 सालमा विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा नेपाल चोमको सदस्य भएका थिए। 2036 सालमा जनमत सङ्ग्रहको घोषणापछि शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष र महासचिव भए। शिक्षक सङ्घर्षबाट 2042 सालमा करिब 4 महिना जेल बसेका थिए। 2048मा शिक्षक पेसाबाट राजीनामा दिई राजनीतिमा सक्रिय भएका सापकोटा 2049मा संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। 2051मा नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य र 2051 असोजमा नेकपा माओवादीको केन्द्रीय सदस्य भएका सापकोटा 2052 माघदेखि भूमिगत भए। 2052 फागुनमा सुरु जनयुद्धको नेतृत्वमा पूर्वी उपक्षेत्रीय ब्युरो इन्चार्ज, 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भएका थिए। 2058मा सरकारसँग वार्ता गर्न गठित 3 सदस्यीय वार्ता टोलीको सदस्यका रूपमा उनी वार्तामा सहभागी थिए। 2062 चैत 14 गते सिन्धुपाल्चोक ठोक पार्कमा आयोजित कार्यक्रममा तत्कालीन शाही नेपाली सेनाले गरेको हमलामा 3वटा गोली लागेर उनी गम्भीर घाइते भएका थिए। 2069 माघमा भएको तत्कालीन एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। 2069 साउनमा एकीकृत नेकपा माओवादीको स्थायी कमिटी सदस्य तथा पार्टीको केन्द्रीय प्रवक्ता भए। त्यसपछि 2071मा भएको विराटनगर सम्मेलनबाट स्थायी समिति सदस्यमा निर्वाचित भएका सापकोटा 2073मा नेकपा माओवादी केन्द्रको कार्यालय सदस्यका रूपमा थिए।
उनी अहिले नेकपाको स्थायी समिति सदस्य छन्। लगातार 3 पटक सांसद निर्वाचित सापकोटा 2 पटक मन्त्री भएका थिए। पहिलो संविधान सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित सापकोटा 2068 वैशाख 22 गते नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री भए। दोस्रो संविधान सभामा पनि सिन्धुपाल्चोक 2 बाट संविधान सभा सदस्यमा निर्वाचित भएका उनी 2073मा वन तथा भू संरक्षण मन्त्री भए। 2074को प्रतिनिधि सभा सदस्यमा सिन्धुपाल्चोक 1 बाट निर्वाचित सापकोटा अहिले त्यही संसदलाई नेतृत्व गर्ने भूमिकामा छन् र प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएसँगै संसदमा सुरु भएको छ अग्निको अग्नि परीक्षा।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हाम्रो चयन उपयुक्त रहेछ। कुनै पनि दलले उहाँको विकल्पमा अर्को प्रस्ताव सार्नु भएन। यो भनाइ हो नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुवास नेवाङको। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपा स्थायी समिति सदस्य एवं सांसद अग्निप्रसाद सापकोटालाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव राख्दै उपनेता नेवाङले सभा अध्यक्षका लागि आफूले चयन उपयुक्त भएको बताएका थिए। नेता सापकोटा लामो समयदेखि संसदीय प्रक्रियामा सहभागी रहेको र राजनीतिमा आउनुअघि कुशल शिक्षक समेत रहेकाले सभामुखका लागि उनी उपयुक्त पात्र रहेको पूर्व सभामुख समेत रहनुभएका नेवाङको भनाइ रहेको थियो। कञ्चन उपनामले चिनिने सापकोटालाई आम मानिसले हेडसरका रूपमा चिन्छन्। राजनीतिमा लाग्नु अघि लामो समय शिक्षक हुँदै प्रधानाध्यापक समेत भएका उनलाई सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुली र रामेछापका धेरैजसोले मार्साप वा अग्निसरका रूपमा चिन्ने गरेका छन्। धेरैले अग्निसरका रूपमा चिन्ने सापकोटा आइतबार प्रतिनिधि सभाको नयाँ सभामुखका रूपमा निर्वाचित भएका हुन्। संविधान सभाबाट जारी भएको संविधानपछि गठन भएको प्रतिनिधि सभाको दोस्रो सभामुखमा रूपमा सापकोटाले आफ्नो यात्रा तय गरेका हुन्।
संसदीय गतिविधिमा लामो समय व्यतीत गरेका उपसभामुख एवं नेकपा संसदीय दलका उपनेता नेवाङले भने जस्तै सापकोटा लामो समयदेखि यो क्षेत्रमा क्रियाशील रहेका छन्। जीवनकालमा राम्रो र मेहनती शिक्षकको रूपमा क्रियाशील रहनुभएको थियो। यी सबै पृष्ठभूमि ध्यान दिएर माननीय अग्निप्रसाद सापकोटाबाट प्रतिनिधि सभाले निर्वाह गर्नुपर्ने भूमिका वहन हुन्छ भन्ने आशा लिएको छु, उनले भने। सापकोटालाई सभामुख बनाइयोस् भन्ने नेवाङको प्रस्तावलाई नेकपा संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ, पूर्व सभामुख ओन्सरी घरती र राजपा सांसद लक्ष्मणलाल कर्णले समर्थन गरेका थिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लगायतले पनि उम्मेदवारी नदिएर सापकोटालाई नै समर्थन गरेको छ। नेपालको संसदीय इतिहासमा प्रमुख प्रतिपक्षको समेत समर्थनमा सभामुख बन्न पाउने सौभाग्य सापकोटाले पाए। नेता सापकोटालाई नेकपाले यही माघ 5 गते सभामुखको उम्मेदवार बनाउने निर्णय गरेको थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लागेपछि विगत 4 महिनादेखि सभामुख पद रिक्त थियो। सभामुख विहीन हुँदा प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश नै नगरी स्थगित हुँदै आएको थियो। सभामुखको आसनमा रहेका ज्येष्ठ सदस्य महन्त ठाकुरले सापकोटा सभामुख निर्विरोध निर्वाचित भएको घोषणा गरे। सो घोषणालाई सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, राजपा, सङ्घीय समाजवादी लगायतले स्वागत गरेका थिए। ज्येष्ठ सदस्य ठाकुरले सभामुखमा सापकोटा निर्वाचित भएको घोषणा गरेपछि सबैभन्दा पहिले पूर्व सभामुख ओन्सरी घरतीले बधाई दिइन् भने सँगै रहेका नेकपा नेत्री पम्फा भूषालले बधाई दिइन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खादा उडाउँदै सापकोटालाई सफल कार्यकालको सफलताको शुभकामना दिए। नेकपाका सांसदको बधाईसँगै नवनिर्वाचित सभामुख सापकोटा आफ्नै शैलीमा प्रधानमन्त्री केपी शर्मा ओली बसेको आसन नजिक पुगेका थिए। प्रधानमन्त्रीले नवनिर्वाचित सभामुख सापकोटालाई बधाई दिए। सापकोटा आफैले प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा लगायतका नेताहरूसँग पनि पालैपालो हात मिलाए। राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग पनि बधाई आदान प्रदान गरे। नवनिर्वाचित सभामुख सापकोटा माओवादीले सञ्चालन गरेको जनयुद्धमा होस् वा राजकीय जिम्मेवारीमा रहँदा नै किन नहोस्, प्राप्त भएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै सादगी र इमान्दार नेताका रूपमा परिचित रहेका छन्। माओवादीले सुरु गरेको जनयुद्धमा सहभागी हुँदा होस् वा शान्ति प्रक्रियामा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका जिल्लावासीले उनलाई सादगी नेताका साथै अग्निशरका रूपमा चिन्छन्। 2014 फागुन 24 गते सिन्धुपाल्चोकको कुविन्डेमा तिलमाया सापकोटा र धनपति सापकोटाको सुपुत्रका रूपमा जन्मिएका सापकोटाले त्रिभुवन विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गरेका छन्। नवनिर्वाचित सभामुख सापकोटा 2035 सालमा नेकपा चौथो महाधिवेशनबाट पार्टी राजनीतिमा लागेका हुन्। नेकपा स्थायी समिति सदस्य रहेका सापकोटा 2064 चैत्र 28 गते सम्पन्न पहिलो संविधान सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। 2068मा सूचना तथा सञ्चार मन्त्री भएका सापकोटा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पनि सिन्धुपाल्चोक 2 बाट दोस्रो पटक संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। तत्कालीन नेकपा माओवादीले विजय हासिल गरेको मध्ये बागमती अञ्चलबाट निर्वाचित हुने एकमात्रै नेता उहाँ हुनुहुन्थ्यो। सापकोटाले 2073 सालमा नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रीको समेत जिम्मेवारी सम्हालेका थिए। 2074मा भएको प्रतिनिधि सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित सापकोटा 2048 सालदेखि सक्रियता रूपमा राजनीतिमा क्रियाशील छन्। 2051मा तत्कालीन नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य हुँदै 2051 असोजमा नेकपा माओवादी केन्द्रीय सदस्य भएका सापकोटा 2052 माघदेखि भूमिगत राजनीतिमा समेत संलग्न भएका छन्। 2058 सालमा तत्कालीन नेकपा माओवादीका तर्फबाट गठन गरिएको 3 सदस्यीय वार्ता टोलीमा शान्ति प्रक्रियालाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान गरे। तत्कालीन एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्य बनेका उनले 2069 साउनदेखि एकीकृत नेकपा माओवादीको स्थायी समिति सदस्य तथा पार्टीको केन्द्रीय प्रवक्ताको भूमिका निर्वाह गरे। सानैदेखि विद्रोही स्वभावका सापकोटा कुपिण्डेका सापकोटा परिवारकै पहिलो प्रधानाध्यापक हुने पहिलो व्यक्तिका रूपमा समेत परिचित छन्। स्पष्ट वक्ता र राजनीतिक कहिल्यै विचलित नहुने स्वभावका सापकोटालाई प्रतिनिधि सभाको हेडसर अर्थात् सभामुख बन्ने सौभाग्य मिलेको छ। जनयुद्धकाल तथा शान्ति प्रक्रियामा समेत पार्टी, देश र जनताप्रति इमान्दार भएर लागेका सापकोटाकै पहलमा लामो समयदेखि बन्द भएको तातोपानी नाका समेत खुलिसकेको छ। राजधानी भन्दा जनताको घर आँगनमा नै रमाउन चाहने सापकोटा पार्टीभित्र स्पष्ट विचार राख्ने नेतामध्ये एक पर्दछन्। नेकपाको बहुमत रहेको प्रतिनिधि सभालाई जनताप्रति उत्तरदायी बनाउने र नीति निर्माणमा विगतमा जस्तै कुशलतापूर्वक जिम्मेवारी वहन गर्ने दायित्व समयक्रमले सापकोटासँगको काँध ल्याइदिएको छ। सभामुख निर्वाचित भएपछि उनले दिएको प्रतिक्रियालाई महत्त्वका साथ लिएको छ। सङ्घीय संसदलाई थप जनमुखी, जिम्मेवार, तटस्थ, निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्दछु, निर्वाचित भएपछि उनले भने।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्वाचित भएपछि विभिन्न दलका शीर्ष नेताहरूले उनको चुनौती, उनबाट व्यक्त गरेका आशा र उनीप्रतिका आशंकालाई मिलाएर प्रतिक्रिया दिएका छन्। उनलाई शुभकामनासँगै दलका नेताहरूले सुझाव पनि दिएका छन्। पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईले निष्पक्ष रूपमा सदन सञ्चालन गर्ने चुनौती नवनिर्वाचित सभामुख सापकोटा सामु रहेको बताए। सापकोटाले चाहेको खण्डमा निष्पक्ष भएर सदन सञ्चालन हुने उल्लेख गर्दै भट्टराईले लामो समय शिक्षण पेसामा रहेका सापकोटा बौद्धिक व्यक्तित्व भएको पनि बताए। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा सँगै काम गरेका स्मरण गर्दै भट्टराईले लगनशील भएर काम गर्ने सापकोटाको क्षमताबारे आफू जानकार रहेको प्रतिक्रिया दिए। सापकोटाको परिवारले द्वन्द्वकालमा परिवारले नै मानवीय क्षति बेहोरेको र त्याग गरेकाले नेकपाले सभामुखमा उपयुक्त पात्रलाई चयन गरेको भट्टराईको प्रतिक्रिया थियो। निष्पक्ष रूपमा सभालाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने मुख्य चुनौती हो। उहाँले चाहनुभयो भने सक्नुहुन्छ। उहाँ बौद्धिक व्यक्ति हो। शिक्षकका रूपमा लामो समय काम गर्नुभयो। जनयुद्धमा लगनशील भएर काम गर्नुभयो। सापकोटाप्रति भट्टराईको प्रतिक्रिया थियो। उहाँले पार्टीमा निकै त्याग र बलिदान पनि गर्नुभएको छ। त्यस अर्थमा पनि उहाँ सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ। सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सभामुख पदमा सबैले आशा र विश्वास गरेका व्यक्ति चयन भएको बताए। उनले नवनिर्वाचित सभामुख सापकोटाले कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्नेमा विश्वस्त रहेको बताए। प्रतिपक्षी दलका आशंकालाई कसरी सम्बोधन गर्छन् भन्ने कुरा पनि जिम्मेवारी लिएर काम थालेपछि नै यकिन हुने नेता नेपालको भनाइ थियो। सबैले आशा गरेका छन्, विश्वास गरेका छन्, यो जिम्मेवारी उहाँले कुशलताका साथ वहन गर्नुहुनेछ। उनले भने, प्रतिपक्षमा केही आशंका छन्, ती आशंका पनि उहाँले पदीय जिम्मेवारी सम्हाल्ने क्रममा नै ध्यानमा राख्नुहुनेछ। आलोचना सहेर र अर्काका कुरा सुन्न सापकोटालाई नेता नेपालको सुझाव थियो। समाजमा देखिएका, सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई उहाँले ध्यान दिनुहुनेछ। हाम्रो बानी आलोचना नसहनेछ, त्यो कुरामा उहाँले ध्यान पुर्याउनु पर्नेछ। पूर्व प्रधानमन्त्री तथा नेकपाका अर्का वरिष्ठ नेता झलनाथ खनालले सभामुख चयन भएपछि संसद आफ्नो काममा अगाडि बढ्ने प्रतिक्रिया दिए। कानुन निर्माण र संविधान कार्यान्वयन सापकोटाको मुख्य काम हुने बताउँदै नेता खनालले भने, संविधान बमोजिम, ऐन कानुन बमोजिम उहाँ जसरी निर्वाचित भएर आउनुभयो, सांसद हुनुभयो, सांसद हुने योग्यता नै सभामुख हुने योग्यता हो। यसमाथि 3 दशक शिक्षक भएर आउनुभयो, 3 पटक निर्वाचित भएर आउनुभयो, 2 पटक मन्त्री हुनुभएको छ। यति लामो अनुभव भएको मान्छेले पनि सभामुख चलाउन सकेन भने कसले चलाउँछ? प्रतिपक्षी राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले संसदको नेता सर्वसम्मत चयन हुनु राम्रो भएको धारणा राखे। सभामुखका रूपमा निष्पक्ष भएर काम गर्नुपर्ने उनको सुझाव थियो। उनले भने, सभामुख भएपछि कुनै एक पार्टीको मात्रै प्रतिनिधि नभएर संसदकै प्रतिनिधिको रूपमा तथा सदनको अभिभावकको रूपमा निष्पक्षता एवं निर्भीकताका साथ भूमिका खेल्नुपर्नेमा आशा लिएका छौँ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सभामुख चयनपछि संसद सुचारू हुनेमा खुसी व्यक्त गरेका थिए। सभामुखको पद तटस्थ रहेको र सत्ता पक्षको सरकार भए पनि संसद प्रतिपक्षको दलको हुन्छ भन्ने मान्यतालाई सापकोटाले बुझी अपेक्षा बढुको थियो। उनले भने, सभामुख पद तटस्थ रहेर काम गर्नुपर्छ, सत्तापक्षको सरकार र प्रतिपक्षको संसद हुन्छ भन्ने मान्यतालाई उहाँले बुझ्नुहुन्छ भन्ने अपेक्षा छ। प्रतिपक्षलाई जनताका समस्या राख्न दिने र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने काममा सहयोग हुने अपेक्षा लिएका छौँ, उनले भनेका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला पुसमा बजार धर्नी हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटालाई सभामुख निर्वाचित नगर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदन आइतबार हेर्न नमिल्ने भएपछि सोमबारका लागि पेशी तोकिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा आज पेशी तोकिएको थियो। तर सर्वोच्च अदालतको न्यायाधीश हुनुअघि सापकोटा विरुद्धकै अर्को मुद्दामा कानुन व्यवसायीको हैसियतले बहस गरेको हुनाले मुद्दा हेर्न नमिल्ने सूचीमा राखिएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गत 10 माघमा दायर गरेको निवेदनमा संविधान एवं कानुनको गम्भीर उल्लङ्घन हुने जनाउँदै सभामुखका लागि प्रस्तावित उम्मेद्वार सापकोटालाई सभामुखमा निर्वाचन नगर्न माग गरिएको थियो। निवेदनमा सापकोटालाई सभामुखमा निर्वाचित गरिए पीडितको न्याय प्राप्तिको अधिकार कुण्ठित हुने एवं प्रतिनिधि सभा पूर्ण रूपमा अमर्यादित हुने भए अपूरणीय क्षति हुने जिकिर गर्दै निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निजलाई कार्य नगर्न नगराउन अन्तरिम आदेश माग गरिएको छ। प्रतिनिधि सभाले आज सभामुखको निर्वाचन प्रक्रिया पूरा गरी सापकोटालाई सभामुख निर्वाचन गरिसकेको छ। तर रिट निवेदनको सुनवाई भने सोमबारका लागि तय भएको छ।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला पुसमा बजार धर्नी हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण पर्वत एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Akhil Nepal football सङ्घ कास्कीका अध्यक्ष मिलन गुरुङमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका प्रदेशसभा सांसद राजीव गुरुङ, दीपक मनाङ्गे धरौटीमा रिहा भएका छन्। मनाङ्गेलाई जिल्ला प्रशासन कार्यालयले 6000 धरौटीमा रिहा गरेको सहायक प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलले जानकारी दिए। उनलाई फागुन 13 गते उपस्थित हुने गरी धरौटीमा रिहा गरिएको पौडेलले बताए। मनाङ्गेलाई माघ 9 गते पक्राउ गरेको थियो। कुटाई खाने एन्फा कास्की अध्यक्ष मिलन गुरुङलाई पनि ब्याङ्किङ कसुरको आरोपमा 10 गते पक्राउ गरिएको थियो। मिलनलाई भने थप 7 दिन थुनामा राख्ने गरी म्याद थपिएको छ। मंगलबार पोखरामा उद्घाटन भएको मुख्यमन्त्री कप फुटबल समारोहमा मिलनमाथि कुटपिट गरेको आरोपमा मनाङ्गे बिहिबार पक्राउ परेका थिए। मनाङ्गे प्रहरी अनुसन्धानमै रहेका बेला गुरुङ समेत पक्राउ परेका थिए। मिलन गुरुङ विरुद्ध बैंकिङ कसुर ठगी लगायतको आरोपमा जिल्ला अदालत कास्कीले पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। आइतबारको प्रदेशसभा बैठकमा विपक्षी सांसदले मनाङ्गेले सांसद मर्यादा विपरीत कार्य गरेकाले कारबाहीको माग गरेको थियो। सांसदहरू हरिशरण आचार्य र बिन्दु थापाले मनाङ्गेमाथि कारबाहीको माग गरेका थिए।
अब म अहिले खेलाडीहरूलाई भेट्न जानुपर्छ। हेर्नुहोस्, साँच्चै हाम्रो आज ड्र भयो होइन। अनि भाइ त्यो लमजुङको लागि के उयो हालेछ भने होइन प्रोटेस्ट, त्यो हार्यो फेरि लमजुङको प्रोटेस्ट लाग्यो भने हाम्रो क्वालिफाई भएर आउँछ फेरि हामी, किन हामीले जित्यो, हामी ड्र भएको छ नि त गोरासँग। त्यही छ, भन्नुहोस् है भन्नुहोस्। अब ठुलो धेरै कुरा के पनि छैन। हेर्नुहोस्, अहिले 6000 के अरे धरोटीमा छुट्याएको छु।
दाइ, दुईटा
अब तारिक हो आउनु छँदैछ
एन्फाको अध्यक्ष मिलन गुरुङलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यो मान्छे बेकुब लाग्यो मलाई, एकदम बेकुब रहेछ। किनभने हामीले मुद्दा हाल्नुपर्नेमा उल्टा ऊ आफै ठग्ने, उसले आफै मुद्दा हाल्दो रहेछ त। अब अहिले आफै दुःख पाइरहेको छ। हेर्नुहोस्, मैले त्यसलाई मुद्दा हालेको पनि छैन, तर अब जब लडाइँ सुरु हुन्छ यो लडाइँलाई के बनाइदियो भने राजनीतिक लडाइँ बनाइदियो। यो एकदम नर्मल। खासमा मनाङको एउटा क्लब आएको, त्यो क्लबलाई यिनीहरूले हेरेन भनेर एउटा डिस्कसन कुरालाई यिनीहरूले यति ठुलो पोलिटिकली ब्याकग्राउन्डबाट लगिदियो कि यिनीहरूले राजनीतिक फाइट गराइदियो। खास यो राजनीतिक फाइटै होइन यो त। जिल्लालाई गरेन भने त मैले त बोल्नै पऱ्यो, मेरो काम त तलब मात्रै खाने त होइन, सांसदको काम त हो कि होइन भन्नुहोस् तपाईँहरूले। र अर्को कुरा तपाईँहरूलाई म भन्छु, मनाङ एउटा यस्तो प्रब्लम छ हाम्रो पोखरामा, मनाङको अरू जिल्लाको जस्तो छैन। पोखरामा हाम्रो मनाङको मान्छे एकदमै कम छ। जस्तो हाम्रो बेस कहाँ हो? काठमाडौँ हो। त्यही भएर हामीलाई केही प्रब्लम पर्यो, जनतालाई पर्यो, मैले गर्नै पर्छ यहाँ आएर, त्यही कुरामा डिस्कस परेको हो। तर यो मान्छेले यस्तो ठुलो स्क्यान्डल गरिदियो, अब आफैले दुःख पाइरहेछ। अहिलेसम्म 15-16 जना मुद्दा हाल्न आइरहेछ। अब कतिरहेको त त्यो रक्सी खाएको मासु खाएको बिलहरू, कतिको आलु चाना 71 सालदेखि आलु चाना खाएको पैसा तिरेको छैन अरे। हेर्नुहोस्, अब ठगले मुद्दा हाल्नु थाल्यो भने त सक्यो नि देश त। केही छ?
दिपक दाइ, जस्तो 2 दिन हिरासतमा पछाडि तपाईँको मानस पटलमा चाहिँ के कस्तो खालको योजनाहरू आयो?
मलाई त मजै लाग्यो त्यो रेस्ट गर्नु पायो होइन। अब 7 दिन त म पनि बुढेसकालमा ट्रेनिङ गरेँ हो नि त फुचीहरूसँग। 1 गतेदेखिको 7 गतेसम्म मैले पनि ट्रेनिङ गरेँ हो। 2 दिन मैले मजाले सुतेँ। अब यसो रक्सी खानु पर्ला है, अब भित्र खानु पाउँदैन नि त।
एन्फामा भएको भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्नुहुन्छ, के के गर्नु अभियान?
अब यस्तो छ हेर्नुहोस्, अब एन्फाको भ्रष्टाचार अब बल्ल खुलेको हो। अब यो डे टु डे यसलाई हामीले अगाडि लाने हो हेर्नुहोस्, किनकि एन्फा भनेको कसैको बाउको सम्पत्ति होइन। विदेशीहरूले नेपालीलाई खेलोस् भनेर फुटबलको लागि भनेर पैसा पठाएको हुन्छ फिफाले। अब यिनीहरूले एक्लै खाइदिइरहेछ, मोज मस्ती गरिरहेछ। ल ठिक छ, बाहिरबाट पठाएको पैसा खेलकुदमा गएको भए पो हामी रिसाउँदैन। जहाँ सुतेको छ त्यहाँ पैसा दिएको छैन, जहाँ खेल्न ग्राउन्डको पैसा तिरेको छैन, खाएको पैसा तिरेको छैन, यिनीहरूले त्यो फिफाको पैसा के गर्यो त अब यो भनेको यिनीहरू मिलेर खाँदो रहेछ। हेर्नुहोस् त्यो एन्फाको अध्यक्ष हेर्नुहोस्, आमामा खालि फ्लाइटमा हिँड्न आउँछ त्यो। खासमा त्यो शेर्पा हो, पहिला त्यो गाइड हो, अब अहिले अध्यक्ष भएपछि बौला आयो, त्यो प्लेनमै सुत्छ नि त्यो गएर, त्यस्तो खालको। Thank you है। म।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झन्डै 4 महिनादेखि रिक्त रहेको सभामुख पदमा आइतबार अग्निप्रसाद सापकोटा चुनिएपछि संसदलाई आफ्नो बिजनेस अघि बढाउन बाटो खुलेको छ। सापकोटाको चयनसँगै सत्तारूढ दलभित्र विवादको भुमरीमा परेको अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरिएको कम्प्याक्ट सम्झौताको एजेन्डा प्रतिनिधि सभामा कसरी अगाडि बढ्छ भन्ने चासो बढेको छ। सरकारले भने एमसीसीसँग जोडिएका आशंका निवारण गर्ने उद्देश्यसहित संसदमा संकल्प प्रस्ताव ल्याउने विकल्पतर्फ छलफल थालेको छ। यसअघि तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसीसी सम्झौता अघि बढाउने सन्दर्भमा असहयोग गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा असन्तुष्टि पोखेका थिए। नेकपाभित्र पूर्व माओवादी पक्षले एमसीसी प्रति संशय प्रकट गरिरहेको पृष्ठभूमिमा त्यही धारको प्रतिनिधित्व गर्ने नवनियुक्त सभामुख सापकोटाको भूमिकालाई पनि चासोको साथ हेरिएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अब एमसीसी सम्झौता संसदको प्रक्रियामा प्रवेश भइहाल्ने जानकारी दिए। संसदको प्रक्रियामा अघि बढाएर एमसीसी अनुमोदन गर्नुपर्छ भन्नेमा सरकारको तयारी छ। अब सभामुख चयन भएकाले त्यो प्रक्रिया अघि बढ्छ, उनले भने। एमसीसीसँग सम्बन्धित परियोजनाहरू अर्थ मन्त्रालय मार्फत अघि बढाउने प्रक्रिया सुरु भइसकेकाले पनि अब संसदबाट अनुमोदन गर्ने कार्यमा ढिलाइ गर्न नहुने सरकारको धारणा छ। यसलाई लिएर सत्तारूढ दलभित्र उब्जेको विवाद भने साम्य भइसकेको छैन। त्यही विवाद मत्थर पार्न संसदमा संकल्प प्रस्ताव पेश गर्ने विकल्पतर्फ सरकारले छलफल अघि बढाएको हो। जानकार स्रोतका अनुसार एमसीसीलाई लिएर उठेका प्रश्नलाई जवाब दिने गरी संसदमा संकल्प प्रस्ताव पेश गर्ने, त्यसमाथि छलफल गर्ने र त्यो पारित भएपछि एमसीसी सम्झौतालाई अघि बढाउने योजना छ। संकल्प प्रस्तावमा नेपाल कुनै सैन्य गठबन्धनमा सामेल नहुने, मुलुकको सार्वभौम सत्ता र अखण्डतामा असर पार्ने गरी सहयोग नलिने, असंलग्न परराष्ट्र नीति अनुसार चल्ने जस्ता बुँदाहरू हुनेछन्। एमसीसी सम्झौतामा हस्ताक्षर भइसकेपछि त्यसलाई अमेरिकाले आफ्नो इन्डो प्यासिफिक स्ट्रेटेजीमा आइपिएसको अङ्ग बनाएको र आइपिएस चीन लक्षित रणनीति भएका कारण उत्पन्न विवादलाई संकल्प प्रस्तावले सम्बोधन गर्ने सत्तारूढ नेताहरूको बुझाइ छ। यस्तो प्रस्ताव काङ्ग्रेससहितको सहमतिमा पारित हुने भएकाले त्यसले राष्ट्रिय सहमतिको आकार समेत ग्रहण गर्न सक्दछ। एक मन्त्रीले भने त्यो संकल्प प्रस्ताव पारित भएपछि त्यसको बलमा एमसीसी सम्झौता अनुमोदन गर्न सहज हुनेछ। परराष्ट्र मन्त्री ज्ञवालीले भने प्रस्तावित संकल्प प्रस्तावबारे स्पष्ट बताएनन्। उनले एमसीसीका सम्बन्धमा पार्टी सचिवालयबाट संस्थागत रूपमा अझ स्पष्ट गरिने जानकारी दिए। यो सम्झौताको विषयमा धेरै त स्पष्ट भइसकेको छ। पार्टीको सचिवालयले अब संस्थागत ढङ्गले कुनै स्पष्ट पार्ला, नेकपा स्थायी कमिटी सदस्य समेत रहेका ज्ञवालीले भने। एमसीसी अन्तर्गत सञ्चालन गरिने परियोजना कार्यान्वयन गर्ने सरोकारवाला निकाय अर्थ मन्त्रालय हो। अर्थले पनि एमसीसी सम्बन्धी हाल उठेका प्रश्नहरूलाई स्पष्ट पार्न छुट्टै तयारी गरेको छ। पार्टीका सांसदहरू समेत एमसीसी सम्झौताको विरोधमा रहेकाले अब प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एकपटक यो विषय चर्किनेवाला छ। राष्ट्रिय सभामा अहिले नै सत्तारूढ सांसदहरूले एमसीसी बारे बोलिरहेका छन्। स्थायी कमिटिको पुस पहिलो साताको बैठक यही विषयको सेरोफेरोमा घुमेको थियो। स्थायी कमिटिको नेकपा सचिवालयलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। सचिवालयले निष्कर्ष निकालिएको छैन, पार्टीभित्र छलफलमै छ। स्थायी कमिटी सचिवालयलाई जिम्मेवारी दिएको छ। सचिवालयले उपयुक्त समयमा धारणा तय गर्नेछ, नेकपा महासचिव विष्णु पौडेलले भने। एमसीसीका प्रक्रिया नबढ्दै यही माघ 15मा नेकपा केन्द्रीय कमिटिको पहिलो बैठक समेत सुरु हुँदैछ। यो बैठकमा पनि एमसीसी बहसको विषय बन्न देखिन्छ। स्थायी कमिटिले नै यसका कतिपय प्रावधान सच्याउनुपर्छ भनिरहेको अवस्थामा त्यसलाई त्यतिकै अनुमोदन गरेर जानु हुँदैन, केन्द्रीय कमिटी सदस्य रविन्द्र अधिकारीले भने। यो विषयमाथि नेतृत्वले केन्द्रीय कमिटीलाई पनि स्पष्ट पार्नुपर्छ। एमसीसी प्रति नेकपाकै शीर्ष नेताहरूले संशय प्रकट गरेकाले यो विषय विवादको भुमारीमा परेको हो। उनीहरूमध्ये केहीले एमसीसी सैन्य रणनीति भएको, यसले मुलुकको परराष्ट्र सम्बन्धमा असन्तुलन ल्याउन सक्ने, सम्झौताका प्रावधान नेपालको कानुन र संविधानभन्दा माथि रहने, परियोजनाको लेखा परीक्षण, कर्मचारी भर्ना लगायतका कतिपय बुँदामा अस्पष्टता रहेको भन्दै आपत्ति जनाएका छन्। दुई दिनअघि सुर्खेत पुगेका गृहमन्त्री रामबहादुर थापाले एमसीसी सम्झौताका केही प्रावधान सम्बोधन हुनुपर्ने टिप्पणी गरेका थिए। नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित पार्नेदेखि एमसीसी सम्झौता मान्य नहुने उनको धारणा थियो। एमसीसी परियोजना अन्तर्गत अमेरिकाबाट नेपालमा लगानी हुने 55 अर्ब रुपैयाँ बजेटमा नेपालको करिब 14 अर्ब लगानी हुन्छ, गृहमन्त्री थापाको भनाइ थियो। तर पनि कर्मचारी राख्नेदेखि लेखा परीक्षण लगायतका विभिन्न प्रावधानमा अमेरिकाले निर्णय मान्नुपर्ने बाध्यता जस्ता कुरा संशोधन हुनुपर्ने थापासँग मिल्दोजुल्दो धारणा नेकपाका वरिष्ठ नेता माधव नेपालले पनि एक साता अघि प्रकट गरेका थिए। हेटौँडामा नेता नेपालले एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्दै यसलाई स्वीकार्य नहुने बताएका थिए। एमसीसी परियोजना इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ र यो रणनीति उत्तर कोरिया, चीन र रुस विरुद्ध उभिएको छ। यसरी कसैको विरुद्ध खडा भएको गठबन्धनको अनुदान स्वीकार गर्नु हामीलाई घातक हुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भनेका थिए। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस पहिलो साता बसेको नेकपा संसदीय दलको बैठकमा इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भए एमसीसी सम्झौता मान्य नहुने र यसलाई अमेरिकाले स्पष्ट गरेपछि मात्र अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए। प्रचण्डले पछिल्लो अवधिमा अमेरिकाले केही स्पष्ट पारोस् र केही बुँदाहरूलाई प्रश्नसहित बनाओस् भन्ने चाहेका छन्, तर अमेरिकाले सम्झौताका बुँदा सच्याउने छनक दिएको छैन। सत्तारूढ दलका नेताहरूबाटै प्रश्न उठेपछि गत साता काठमाडौँ स्थित अमेरिकी दूतावासले एमसीसी बारे 10 बुँदे स्पष्टीकरण सार्वजनिक गरेको थियो। उक्त स्पष्टीकरणमा एमसीसीमा कुनै सैन्य मामिला नजोडिएको उल्लेख छ। त्यस्तै एमसीसी परियोजनामा अमेरिकी कानुनले सैन्य संलग्नतालाई निषेध गरेको, अनुदानमा कुनै स्वार्थ नजोडिएको त्यसमा उल्लेख थियो। दूतावासको स्पष्टीकरण आएपछि पनि नेकपा नेताहरूले आफ्नो जिज्ञासा शान्त नभएको भन्दै प्रतिक्रिया दिएका छन्। त्यसपछि अमेरिकी राजदूत र्याडी बेरीले परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई भेटी दूतावासले भने बाहेक अन्य कुनै पनि खालको स्पष्टीकरण अमेरिकाबाट नआउने सङ्केत दिएका छन्। एमसीसी बारे ब्रिफिङ गरेर यसलाई स्पष्ट पारिएको छ, अब यसमा थप स्पष्टता आवश्यक छैन, राजदूत बेरीको ब्रिफिङ उल्लेख गर्दै परराष्ट्रका एक अधिकारीले भने, अब अनुमोदन गरे पनि गर्नुहोस्, नगरे पनि केही छैन, यसमा कुनै अनिवार्य शर्त छैन। राजदूत बेरीको भनाइले अब एमसीसी बारे अमेरिकाले थप प्रस्ताउने सम्भावना छैन। त्यसैले जटिलता सुल्झाउने विकल्पका रूपमा संकल्प प्रस्तावको मध्यमार्गी बाटोको खोजी भएको जानकार स्रोतको भनाइ छ। एमसीसीको विपक्षमा रहेका नेताहरूलाई विश्वासमा लिने प्रयास स्वरूप प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा भेटघाट गरिरहेका छन्। गत साता उनले वरिष्ठ नेता झलनाथ खनालसँग झन्डै 3 घण्टा लामो एकल भेट गरे। वामदेव गौतम, नारायण काजी श्रेष्ठसँग पनि एमसीसीकै विषयमा प्रधानमन्त्रीले छुट्टा छुट्टै कुराकानी गरेका छन्। मन्त्री परिषदमा पनि यो विषयमा कुरा उठाउने पार्टीका मन्त्रीहरूलाई थप नबोल्न र पारित गर्ने प्रक्रियाको पक्षमा उभिन निर्देशन दिएका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला कुसमा बजार झर्नी हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।